व्यदीर्घस्य शिरोधर पितृधन त्यागी कबीर वीर्यवान वक्ता स्थूल सद्रबोधनसम कर्मोद्यत शिल्पवत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई धनु राशिमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। कुनै पनि व्यक्ति कुन राशिमा जन्मने भन्ने कुरा स्वयं व्यक्तिको हातमा निर्भर छैन। ऊ जन्मने समयमा चन्द्रमा जुन राशिमा रहेका हुन्छन् त्यसैका आधारमा व्यक्तिको राशि निर्धारण हुने गर्दछ। तर समयकै आधारमा उसको लग्न निर्धारण हुन्छ, जन्मेकै समयकै आधारमा उसको राशि निर्धारण हुन्छ र समग्र उसको जीवनको भाग्य निर्धारण उसको जन्म समयकै आधारमा भइरहेको हुन्छ। त्यसैले जन्म समयका आधारमा निर्धारण हुने यो राशिले विशेष अर्थ राख्ने भएका कारणले गर्दा मान्छेको जीवनमा अनेकन आरोह अवरोह, समस्या, सुख दुःख आदिका बारेमा राशिकै कारणले गर्दाखेरि यसै कारण व्यक्तिको जीवन अगाडि बढिरहेको हुन्छ। त्यसैले धनु राशिमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, धनु राशिमा जन्मने व्यक्तिहरूले कुन पेसा अँगाल्छन् र धनु राशिमा जन्मने व्यक्तिहरूका लागि शुभ र अशुभ कुराहरू के के छन् भन्ने विषयमा आज हामी विशेष जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिला त धनु राशिको स्वामी को हो भन्ने विषयमा जानकारी लिउँ। धनु राशिको स्वामी बृहस्पति हो। त्यसैले बृहस्पति विद्याकारक ग्रह भएका कारण धनु राशिमा जन्मने व्यक्तिहरूको पेसा, व्यवसाय अथवा उनीहरूको लगाव र ध्यान विशेषतः विद्यासँग सम्बन्धित अथवा अध्ययन अध्यापन कार्यसँग सम्बन्धित रहने गर्दछ। धनु राशि दुई संज्ञक राशि हो अथवा दुई स्वभाव संज्ञक राशि हो। त्यसैले धनु राशिमा जन्मने व्यक्तिहरू कुनै एउटा विषयमा स्थिर रहँदैनन् अथवा आफ्नो विचारमा स्थिर रहन सक्दैनन्। उनीहरूको स्वभाव नै दुई स्वभाव खालको हुन्छ अथवा यो गरौँ वा नगरौँ जस्ता दुई विधात्मक अवस्थामा उनीहरू जाने गर्दछन्। भने धनु राशि अग्नि तत्त्व प्रधान राशि हो। यसैले धनु राशिका व्यक्तिहरू अलि छिटै रिसाउन सक्ने, आक्रोशित हुन सक्ने देखिन्छ भने धनु राशि पित्त प्रकृतिको राशि भएका कारणले गर्दा आहार विहारमा, बसउठमा र रहनसहनमा यदि राम्रोसँग सावधानी अपनाउन सकिएन भने चाँडै नै पित्त पिराउने अथवा ज्वरो जस्ता प्रकोपबाट सताइनुपर्ने अवस्था आउन सक्दछ। त्यसैले धनु राशिका व्यक्तिहरूले खानपिनमा, बसउठमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। धनु राशि क्षत्रिय वर्णको राशि हो। त्यसैले धनु राशिमा जन्मने व्यक्तिहरू अत्यन्तै पराक्रमी, अत्यन्तै बलवान र युद्ध सम्बन्धी अथवा बलसँग सम्बन्धित काम गर्नका लागि लालायत हुन्छन् र सक्षम पनि हुने गर्दछन्। धनु राशिका व्यक्तिहरूको मुख अथवा गला अथवा गर्दन अत्यन्तै ठुलो हुन्छ। उनीहरू ठुलो शरीर भएका, देख्दाखेरि अत्यन्तै खाइलाग्दा, हृष्टपुष्ट देखिन्छन् भने धनु राशिका व्यक्तिहरू पिताका धनले युक्त भएका हुन्छन्। यसको अर्थ विशेष गरी धनु राशिमा जन्मने व्यक्तिहरूले आफ्नो पैतृक सम्पत्तिका आधारमा आफ्नो जीविकोपार्जन गर्न सक्दछन् भने आफूले घर बनाएर बस्दाखेरि पनि धनु राशिका व्यक्तिहरूलाई पैतृक सम्पत्तिमा घर बनाउँदा बढी फाइदा हुने गर्दछ। धनु राशिका व्यक्तिहरू दाता हुन्छन्। अर्थ विशेष गरी दाताको अर्थ हुन्छ कि दान दिनका लागि लालायत रहने, अरूलाई बाँड्न पाए हुन्थ्यो, अरूलाई दिन पाए हुन्थ्यो भन्ने स्वभावका रहने गर्दछन् भने धनु राशिका व्यक्तिहरू कवि बन्न सक्छन्। धनु राशिका व्यक्तिहरू अत्यन्तै बलवान हुन्छन्, बलले निपुण हुन्छन् भने बलका कामहरू आएका खण्डमा उनीहरू लगनशील भएर अगाडि बढ्न सक्ने सामर्थ्यता राख्दछन्। यसका साथसाथै धनु राशिका व्यक्तिहरू वक्ता हुन्छन्। बोली सम्बन्धी अथवा वाणी सम्बन्धी काममा उनीहरूको पेसा बन्न सक्दछ भने उनीहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहन्छ। विशेष गरी धनु राशिका व्यक्तिहरूका दाँत स्थूल हुन्छन्, अलि ठुला आकारका हुन्छन्। अनुहारको आकार अथवा मुखको आकारभन्दा दाँत अलि ठुला देखिन सक्छन्। यसका अतिरिक्त उनीहरूको कान पनि ठुला हुन्छन्, अलि ओठ पनि ठुला हुन्छन्। तर धनुराशिका व्यक्तिहरू अत्यन्तै उद्यमी हुन्छन्। नयाँ काम गर्नका लागि, नयाँ पेसा अँगाल्नका लागि र कामको थालनी गर्नका लागि उनीहरू अत्यन्तै सिपालु हुन्छन्, जसका कारण उनीहरूलाई शिल्पज्ञ भन्न पनि सकिन्छ।
धनुराशिका व्यक्तिहरूको नङमा केही विकार हुन सक्छ अथवा नङमा केही खोट हुन सक्छ, नङ कालो हुने अथवा नङ बिग्रिएको अवस्थाको हुन सक्ने सम्भावना पनि देखिन्छ भने धनुराशिका व्यक्तिहरू धर्मज्ञ हुन्छन्, धर्ममा तत्पर रहन्छन्। उनीहरू धर्म, कर्म र आफ्ना काममा बढी विश्वास भएर आफ्ना पितृहरूलाई र आफ्ना कुल देवतालाई विशेष आदर सत्कारका साथ मान गर्न सक्ने हुन्छन्। यसका साथसाथै धनुराशिका व्यक्तिहरू आफ्ना बन्धुबान्धवप्रति पनि ईर्ष्यालु हुन्छन्। आफ्ना बन्धुबान्धवहरूले आर्जन गरेको धन सम्पत्ति मानभन्दा म माथि जान पाए हुन्थ्यो, उनीहरूले आर्जन गरेको जग्गा जमिन अथवा अचल सम्पत्तिभन्दा धेरै जोड्न पाए हुन्थ्यो जस्ता स्वभावहरू उनीहरूले अत्यन्तै चाँडै लिने गर्दछन्। त्यसै कारण उनीहरू ईर्ष्यालु हुन्छन् भन्न सकिन्छ। यसका साथसाथै बलको वशमा भन्दा पनि प्रेमको वशमा छिटो पर्न सक्ने हुन्छन्। अथवा कसैले प्रेमको पासो फिजायो भने, प्रेमको पासो फाल्यो भनेदेखि उनीहरू अत्यन्तै चाँडै त्यो प्रेमको पासोमा पर्न सक्ने सम्भावना देखिन्छ। यसै कारण विशेष गरी धनुराशिका व्यक्तिहरूमा बलका कारणले भन्दा पनि प्रेममय भावनाले उनीहरूलाई आफूतिर आकर्षित गर्न सक्ने सामर्थ्यता रहन्छ। धनुराशिका व्यक्तिहरूका लागि मेष राशि शुभ राशि हुन्छ भने उनीहरूले पहेँलो रङको प्रयोग गरे भनेदेखि विशेष लाभ प्राप्त गर्न सक्दछन्। धनुराशिका व्यक्तिहरूले कुनै पनि कामको थालनी गर्दाखेरि सकेसम्म बिहिबार गर्दा उपयुक्त हुन्छ। यदि त्यो सम्भव भएन भने आइतबार, सोमबार या मङ्गलबार मध्ये कुनै एउटा बारमा गर्दाखेरि राम्रो हुन्छ। यसको अर्थ के भनेदेखि धनुराशिका व्यक्तिहरूलाई सबैभन्दा उपयुक्त बार भनेको शुभ बार भनेको बिहिबार हो भने मध्यम बार, आइतबार, सोमबार र मङ्गलबार रहने गर्दछन्। धनुराशिका व्यक्तिहरूका लागि शुभ अङ्क 3 को अङ्क हो। त्यसैले कुनै पनि कामको थालनी गर्दा 3 को अङ्क पारेर गर्नुभयो भनेदेखि अथवा कुनै नम्बर लिँदाखेरि 3 को अङ्क पारेर नम्बर लिनुभयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिहरूका लागि पौष महिना शुभ महिना हो, राम्रो महिना मानिन्छ भने धनुराशिका व्यक्तिहरूका लागि पूर्व दिशा शुभ दिशा मानिन्छ। यसका साथसाथै धनुराशिका व्यक्तिहरूका लागि बृहस्पति ग्रह अथवा गुरु ग्रह अत्यन्तै शुभ ग्रह मानिन्छ। उनीहरूका लागि रत्न पुष्पराज हो। त्यसैले धनुराशिका व्यक्तिहरूले आफूलाई बलशाली बनाउनका लागि र आफ्नो कामलाई परिपूर्णतातिर लैजानका लागि आफ्नो हातमा पुष्पराजको औँठी धारण गर्न सक्दछन्। भने आफ्नो कामलाई सिद्धि प्राप्त गराउनका लागि, जीवनमा सुखानुभूति प्राप्त गर्नका लागि उनीहरूले भगवान विष्णुको आराधना गर्न सक्दछन् भने आफ्ना कुल देवताको पनि स्तुति गरे भनेदेखि उनीहरूलाई विशेष फल प्राप्त हुन सक्दछ। यसै कारण हामी के भन्न सक्छौँ भने धनुराशिका व्यक्तिहरूका लागि शुभ देवता विष्णु र कुल देवता हुने गर्दछन्। धनुराशिका व्यक्तिहरूका लागि अशुभ राशि भनेको वृष राशि हो। उनीहरूका लागि अशुभ राशि कर्कट राशि हो। त्यसैले तपाईले कुनै पनि पेसा, व्यवसाय अथवा साझेदारीयुक्त काम गर्दै हुनुहुन्छ भनेदेखि वृष राशिका व्यक्तिहरू र कर्क राशिका व्यक्तिहरूसँग कुनै पनि लेनदेनको काम नगर्दा नै उपयुक्त हुन्छ। भने धनु राशिका व्यक्तिहरूका लागि कालो रङ अत्यन्तै अशुभ मानिन्छ, राम्रो रङ होइन भने धनु राशिका व्यक्तिहरूले बुधबार या शुक्रबार कुनै पनि कामको थालनी गर्नु हुँदैन। धनु राशिका व्यक्तिहरूले आफ्नो जीवनमा बुध ग्रहको आगमन भयो या शुक्र ग्रहको आगमन भयो भनेदेखि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यसको अर्थ के भनेदेखि धनु राशिका व्यक्तिहरूका लागि बुध र शुक्र ग्रह अशुभ ग्रह मानिन्छन्। भने धनु राशिका व्यक्तिहरूका लागि अशुभ अङ्क भनेको 6 को अङ्क हो। तपाईले कुनै पनि काम गर्दा, कुनै पनि अङ्क लिँदा अथवा कुनै पनि नम्बर लिँदाखेरि 6 को अङ्क नपार्दा राम्रो हुन्छ अथवा 6 को अङ्क नपार्नुहोला। पार्नुभयो अथवा पर्यो भनेदेखि त्यसबाट विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। भने कुनै पनि कामको थालनी गर्दा आषाढ महिना र श्रावण महिनालाई छल्नु पर्ने हुन्छ। विशेष गरी धनुराशिका व्यक्तिहरूलाई आषाढ महिना र श्रावण महिना अशुभ महिना मानिन्छन्। भने घरबाट कतै जाँदा अथवा व्यवसाय गर्दा अथवा विवाह आदि काम गर्दाखेरि धनुराशिका व्यक्तिहरूका लागि दक्षिण दिशा र उत्तर दिशा अशुभ मानिन्छन्। त्यसैले कुनै पनि घरबाट पेसा व्यवसाय गर्न कता जाउँ, कतातिर जाँदाखेरि बढी फल प्राप्त हुन्छ, विदेश जाँदा पनि कुन दिशा जाउँ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि धनुराशिका व्यक्तिहरू पूर्व दिशा गए भनेदेखि अथवा आफू जन्मेको ठाउँबाट पूर्वपट्टिको दिशामा गए भनेदेखि, देशमा गए भनेदेखि बढी फल प्राप्त गर्न सक्दछन्, तर दक्षिण दिशा र उत्तर दिशा भने जानु हुँदैन। यसैगरी धनु राशिका व्यक्तिहरूले तृतीया, अष्टमी र त्रयोदशी तिथि अशुभ मानिन्छन्। कुनै पनि कामको थालनी गर्दाखेरि तृतीया तिथि, अष्टमी तिथि र त्रयोदशी तिथि छोडेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। धनु राशिका व्यक्तिहरूले हिरा धारण गर्नु भने हुँदैन। हिरा धारण गर्नुभयो भनेदेखि सकारात्मक फलको साटो नकारात्मक फल प्राप्त हुन सक्दछ। यसैगरी धनु राशिका व्यक्तिहरू बल र पौरखले युक्त भएका कारणले गर्दाखेरि उनीहरू अत्यन्तै उद्यमी, अत्यन्तै पराक्रमी हुन्छन् र यस्ता व्यक्तिहरूले नयाँ उद्योग धन्दा, कल कारखाना सञ्चालन गरे भनेदेखि अत्यन्तै लाभ प्राप्त गर्न सक्दछन्। यसैगरी अन्य पेसाका रूपमा उनीहरूलाई ज्ञानसँग सम्बन्धित पेसा, बुद्धिसँग सम्बन्धित पेसा र विवेकसँग सम्बन्धित पेसा अँगाले भने पनि बढी फल प्राप्त गर्न सक्दछन्। यसका अतिरिक्त धनु राशिका व्यक्तिहरू कुनै न कुनै एउटा कामबाट लोकप्रियता हासिल गर्ने हुन्छन्। त्यसैले उनीहरूले आफ्नो लोकप्रियताका लागि कुन काम अँगाल्ने भन्ने कुरा आफै सोच्न सक्ने सामर्थ्यता हासिल गर्दछन् र त्यो काममा लामो समयदेखि निरन्तर लागेर उनीहरूले सफलता प्राप्त गरेका हुन्छन्। विशेष गरी धनुराशिका व्यक्तिहरूले लेखापढी व्यवसाय गरे भने पनि राम्रै फाइदा लिन सक्दछन्। यसबाहेक उनीहरू इन्जिनियरिङ क्षेत्रमा अथवा इन्जिनियर बने भने पनि राम्रो फाइदा लिन सक्ने सम्भावना रहन्छ। यसका साथसाथै धनुराशिका व्यक्तिहरूले पर्यटन व्यवसाय अँगाले भने पनि अत्यन्तै राम्रो लाभ लिन, अत्यन्तै राम्रो फाइदा लिन सक्दछन्। धनुराशिका व्यक्तिहरू व्यापारी बन्न सक्दछन्, ठेकेदार बन्न सक्दछन् अथवा उनीहरूको जीवन वैदेशिक रोजगारीबाट पनि सजिलै यापन हुन सक्दछ। यदि धनुराशिका व्यक्तिहरूको सूर्य अत्यन्तै अनुकूल छ, बलवान छ भनेदेखि उनीहरू सरकारी नोकरी खान सक्ने वा सरकारी कर्मचारी भएर आफ्नो जीविकोपार्जन गर्न सक्ने सामर्थ्यता पनि राख्दछन्। यसका साथसाथै धनुराशिका व्यक्तिहरूलाई कपडा सम्बन्धी कारोबार वा व्यवसाय, प्लास्टिकको व्यवसाय गर्दा अत्यन्तै लाभ प्राप्त हुन सक्दछ। त्यसैले यदि तपाईको धनु राशि छ भनेदेखि कुन पेसा अँगाल्दा उपयुक्त हुन्छ भन्ने कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने निश्चय पनि तपाईको जीवन सुखद रहन्छ, आनन्दमय रहन्छ र जीवनमा दुःख, कष्ट र अभाव भन्दा पनि बढी सुख, ऐश्वर्य र सम्पन्नता प्राप्त हुन सक्दछ। धन्यवाद।